हामी त्यति प्रसिद्ध फेमस पनि छैनौँ जहाँ कि विश्वले हामीलाई चिनोस्, होइन?
हो,
अब क्यारियर बनाउने अभियानमै छौँ, तसर्थ आफ्नो परिचय आफैबाट सुरु गरौँ त।
छौँ,
साउदी अरेबिया विश्वमै कडा कानुन भएको देश, पक्कै पनि थाहा थियो होला।
हो, थाहा थियो अभियसली।
त्यो माथि एउटा दुई पाङ्ग्रेमा साउदी जाँदैछु, सम्भव कतिको देख्नु भएको थियो? निरञ्जन अर्याल साइकल बोकेर विश्व यात्राको क्रममा पहिलो कुन देश जानुभएको थियो?
म थाइल्यान्ड गएको थिएँ।
थाइल्यान्ड।
हजुर,
त्यसपछि अहिलेसम्म कति देश पुग्नु?
म अहिले यो नौौँ देश साउदी मेरो नाइन्थ।
साउदी अरेबिया 9 भनेपछि 8वटा देश चाहिँ भ्रमण गरिसक्नुभयो।
हजुर, गरिसकेर यो अहिले नाइन्थ कन्ट्री।
साउदी अरब आउँदै गर्दा कतिको स्टडी गर्नुभएको थियो? साउदी अरबमा हामी नेपालीहरू करिब 4 लाखको हाराहारीमा हाम्रो दूतावासको रेकर्डले दिन्छ।
हजुर,
साउदी अरबमा सामाजिक अन्य संस्थाहरू पनि प्रशस्त पाइन्छ, होइन? कस्तो अपेक्षा राख्नु भएको छ त? ओके, निरञ्जन अर्याल कस्तो स्वभावको मान्छे हो? तपाईँ साइकलमा रमाउनु भएको त तपाईँको यात्राले हामी बुझ्छौँ। रमणीय स्थल ठाउँ ठाउँमा झिलिमिलीमा जानुहुन्छ, टिकटक बनाउनुहुन्छ।
अलिअलि बनाउँछु।
निरञ्जन अर्याल 8औं देशको भ्रमण सकेर 9औं देश साउदी अरबमा हुनुहुन्छ।
हजुर,
कुनै देश बाटोमा बिताउनु परेको छ? मलाई सोध्न मन लागेको, मिल्छ भने है तपाईँको चोइस। ल यतिमा सुरु गरौँ त।
गरौँ हजुर, गरौँ।
ल ठिक छ। सर्वप्रथम त तपाईँलाई साउदी अरेबियामा न्यानो स्वागत गर्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको स्वागत सत्कारको लागि।
अब हामी त्यति प्रसिद्ध फेमस पनि छैनौँ जहाँ कि विश्वले हामीलाई चिनोस्, होइन?
हो,
अब क्यारियर बनाउने अभियानमै छौँ, तसर्थ आफ्नो परिचय आफैबाट सुरु गरौँ त।
छौँ। म निरञ्जन अर्याल, घिरिङ गाउँपालिका वार्ड नम्बर 1 तनहुँ जिल्लाबाट। हाल विश्व साइकल यात्राको क्रममा दोस्रो चरणमा म अहिले साउदी अरेबियामा आइपुगेको छु।
ल ठिक छ। अब आजको हाम्रो भलाकुसारी खेम गुरुङ युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुरु गरौँ त अब?
अब कहाँबाट सुरु गरौँ हजुर आफै भन्नुहोस्। कालीको किनारबाट गर्ने भए पनि गरौँ, सेतीको खोजबाट गर्ने भए पनि गरौँ, मरुभूमिबाटै गर्ने भए पनि गरौँ।
ल साउदीको मरुभूमिबाटै सुरु गरौँ।
ल मरुभूमिबाट सुरु गरौँ।
डर लागेन साउदी आउँदा?
डर चाहिँ अभियसली लाग्यो, तर नेपाल र नेपालीप्रतिको प्रेमले चाहिँ डरलाई जित्यो।
साउदी अरेबिया विश्वमै कडा कानुन भएको देश, पक्कै पनि थाहा थियो होला।
हो, थाहा थियो अभियसली।
त्यो माथि एउटा दुई पाङ्ग्रेमा साउदी जाँदैछु, सम्भव कतिको देख्नु भएको थियो?
अलिअलि अध्ययन गर्न पाएको थिएँ। अगाडिका साथीहरू दुई चारजना साथीहरू साउदी यात्रा गर्नुभएको पनि भिडियोहरू हेरेको थिएँ र गुगल गर्दाखेरि केही ठाउँमा चाहिँ साइक्लिङ गर्न सम्भव नै देखेर चाहिँ हाम फालेर आएँ।
ल ठिक छ, तपाईँको यो यात्रा सफल रहोस्, विश्व यात्राको शुभकामना दिँदै साइकल यात्री जोड्न चाहे मिल्छ?
अभियसली मिल्छ, साइकल यात्राकै क्रममा छु, साइकल यात्री नै भन्छु म आफूले आफूलाई।
ल ठिक छ। जोड्न चाहे आजभोलि देखिएको जेन्जी लाग्छ मलाई।
लिटिल बिट ज्याल्पा हो, जेन्जी छोएको छु, टेकेको छु।
एनिहाउ,
हजुर,
मेरो यो पुस्तामा डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, हावामा उडिराख्ने पाइलट बन्नुपर्छ।
पर्छ हो।
तपाईँलाई यो साइकल यात्रामा कसरी प्रभावित हुनुभयो?
प्रश्नको लागि धन्यवाद, एकदमै गम्भीर प्रश्न सोध्नुभयो।
हो
यो प्रश्नमा क्लियर हुनु पनि जरुरी छ। व्यक्तिगत स्वार्थको लागि गर्ने, पारिवारिक स्वार्थको लागि गर्ने, समुदाय र राष्ट्रको लागि गर्ने भन्ने कुरा हुन्छ। सबैले एउटै मात्रै क्रियाकलाप संसारमा कसैले पनि गर्दैनन्, होइन त? सबैको आफ्नो आफ्नो एउटा क्षेत्र छ है। एउटै मात्रै क्रियाकलाप गऱ्यो भने 7 अर्ब मान्छे छौँ हामी विश्वभरि, होइन? सबैका पृथक पृथक क्रियाकलाप गऱ्यो भने क्रियाकलापहरू गर्दाखेरि पनि एउटा एकाअर्काप्रति त हामी रिलेटेड छौँ नि त। त्यस कारणले अब मलाई चाहिँ सन्देशमूलक क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा गरेर अलिकता एडभान्सर टाइपको मान्छे पनि म प्रायः जसो एक्लै हिँड्न, एक्लै खुसी हुन मन पराउँछु म। समुद्रको किनारदेखि लिएर हरेक घुम्ने स्थानहरूदेखि लिएर एक्लै हिँड्न रुचि राख्ने मान्छे भएको कारणले गर्दाखेरि स्लो ट्राभलरको रूपमा चाहिँ मैले साइकललाई लिएँ। यसले इन्भाइरोमेन्टमा पनि राम्रो सन्देश जान्छ भन्ने चाहिँ मलाई लाग्यो।
निरञ्जन अर्याल,
हजुर,
घर परिवारको माया, आफ्नो देशको माया बोकेर यत्रो कहाँ कहाँ साइकल यात्रामा आउनुभएछ, पक्कै पनि उद्देश्य त छ होला। अनि यसले तपाईँले के सन्देश चाहिँ दिन चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद खेम सर। पारिवारिक माया, नेपालीको माया, समुदाय राष्ट्रको माया, सबैको माया मार्फत अहिले आएको विषम परिस्थितिमा भर्खरै हाम्रो देशमा जुन विषम परिस्थिति, जुन दुर्भाग्यले एउटा घटना घट्यो, जुन आगजनीदेखि लिएर हाम्रा सबै क्रिया, सबै संरचनाहरू एक लेभलमा भौतिक संरचनाहरू सबै चिजहरू ध्वस्त भयो। त्यो अवस्थामा विश्व सामु नेपालको चाहिँ सन्देश, नेपाल त हाम्रो त टुरिज्म क्षेत्र हो नि त।
सही हो।
अहिले म आउनुभन्दा अगाडि पनि अधिकांश 50% टुरिज्म सेक्टर चाहिँ अलिक डाउन भयो सडनली क्या, एक्कासी घटेको घटना। त्यो चिजको कारण बावजुद चाहिँ होइन नेपाल चाहिँ सेफ छ है, नेपाल सुरक्षित छ है भन्नु एउटा सन्देश पनि हो। दोस्रो चाहिँ हामी त हेर्नुहोस् त सौभाग्य कस्तो हो, तराईदेखि हामीसँग 40-45 मिटरको चाहिँ अल्टिच्युडदेखि लिएर 8848.8 मिटरको चाहिँ सगरमाथासम्मको अल्टिच्युड एउटै सानो भूभागमा छ।
48।
त्यो चिजहरू भइरहँदाखेरि हाम्रो जलवायु परिवर्तनको कारणले गर्दा ती हिमालहरू पग्लिएका, ती खोलानालाहरू पग्लिएका, त्यसले गर्दाखेरि हाम्रा चाहिँ माथिबाट आउने हिम नदीहरूले ल्याउने बाढी पहिरोहरूदेखि लिएर त्यसका प्रत्यक्ष अप्रत्यक्ष जति पनि असरहरू छन् नि, त्यो हामीले भोगिरहेका कारणले गर्दाखेरि यसमा हाम्रो मात्रै हात त छैन नि, लगभग लगभग हाम्रो हातै छैन। कार्बन उत्सर्जन गर्नको लागि त हामी त त्यहाँ सहभागी छैनौँ, त्यहाँ त चिन, जर्मनी, तपाईँको चाहिँ भारत जस्ता ठुला ठुला राष्ट्रहरू चाहिँ त्यहाँ सहभागी छन्। अनि उनीहरूको कारणले गर्दाखेरि भोग्न परेको छ हामीले। ल हेरौँ न, छिमेकीको कारणले गर्दाखेरि दुःख हामीले पाइराखेका छौँ। त्यो नहोस्, हामीले सबै समुदायहरू हामी प्रकृति जोगाउनुपर्छ, प्रकृतिलाई एकै रूपमा दोहन गर्नु हुँदैन। मानव भइसके पछाडि प्रकृति जोगाउनुपर्छ भन्ने यी यावत कुराहरू, वातावरणीय कुराहरूको एकमुष्ट चाहिँ मेरो विश्व साइकल यात्राको सन्देश हो।
ल ठिक छ। भनिन्छ नि साइकल यात्रीहरू प्रकृति लभर पनि हुन्, उनीहरूको आँखा चाहिँ 360मा घुम्छ अरे कि।
त्यसो
मानौ न, कारमा गइन्छ स्ट्रेट, मिरर मात्रै हेर्ने हो, इभन बाइकमै त्यति सहज हुँदैन।
हो, हेरिन्छ हो।
प्रकृतिसँग तपाईँहरूको मोह बढी हुने देखिन्छ, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले चाहिँ ठ्याक्कै के भन्छ भन्दा, जस्तै हामी कारमा बाइकमा हिँड्यौँ भने हामीले आफ्नो थकान के फुल एफर्ट लाउनु परेन नि त त्यहाँ, भनेको स्लोली हिँड्न पायो, रिल्याक्स मोसनमा हिँड्न पाइन्छ।
सही हो,
त्यस कारण हामीलाई जति कम्फर्ट हुन्छ त्यति दौडा पाइन्छ क्या, कुरा बुझ्नु भएन।
सही हो, सही
जस्तै मैले तपाईँलाई थाइल्यान्डको अनुभव सेयर गर्छु। थाइल्यान्ड जम्मा म क्रस गर्दाखेरि लगभग लगभग एभरेजमा 1000 किलोमिटर पनि त्यही 1000-1200 किलोमिटर चान्चुन थियो होला। म पटाइयाबाट क्रस गर्दाखेरि म 22 दिनमा क्रस गरेँ हो क्या।
हो।
भनेको त म डुल्दै हेर्दै घुम्दै नजिक जे पाइन्छ मजाले इन्जोय गर्दै, मलाई कुनै हतार छैन नि त त्यहाँ।
भनेको ठाउँमा रोक्न सकियो।
आफूले जस्तै म एक दिनमा 120 किलोमिटर पनि हिँडेँ होइन, उस्तै पऱ्यो भने म बस्दै बस्दै एक दिनमा जम्मा 20 किलोमिटर पनि हिँडेको छु, मलाई हतार भएन नि त।
औ औ
किन भन्दा त म आफ्नै तरिकाबाट मजाले स्लो ट्राभल गरेको कारणले गर्दाखेरि प्रकृति प्रेमी पनि भइयो, एउटा समुदायलाई नजिकबाट बुझ्नु पाइयो नि त।
औ औ
एउटा जस्तै तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने त्यहाँका कल्चर होइन, त्यहाँका हिस्ट्री, त्यहाँका चाहिँ वस्तुस्थिति, तिनीहरूलाई नजिकबाट निहाल्न पाइयो नि त।
औ
त्यो मजा चाहिँ बडो आनन्द छ। त्यस कारणले प्रकृति प्रेमी पनि हुन्छन्, बिस्तारै हिँड्नुपर्ने भएर हतार हुँदैन। हतार नहुने बित्तिकै, जस्तै हामी हतारमा हो नि त, हो कि होइन, सबै कुरा बिगार्ने हतारले हो।
औ औ
हतार नहुने बित्तिकै त स्लोली हिँड्ने बित्तिकै त धेरै कुराहरू सहज भइहाल्छ।
सोझो भाषामा आफ्नो मालिक आफै।
आफ्नो मालिक आफै ठ्याक्कै।
दुई पाङ्ग्रेको सवारी गरेर अहिले त हामी 77 जिल्ला छौँ के हो नेपालमा, होइन?
नेपालमा अहिले 70 हो।
77 जिल्ला नेपाल, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विश्व भ्रमण दुई पाङ्ग्रे लिएर सम्भव थियो?
हजुर,
कसरी यो हिम्मत जुटाउनु भयो?
सम्भव असम्भव चाहिँ प्राय केही कुरा पनि हुँदैन। बाधा अडचन अड्काउ सबै क्षेत्रमा छ। अहिले हामीसँग च्याट जिपिटी छ, गुगल म्यापहरू छ, यावत छ। पुष्कर शाह 2052-53 सालमा सुरु गरेर विश्व साईकल यात्री जसले गिनिज बुकमा पनि नाम लेखाउनु भएको छ, उहाँलाई चाहिँ एकदमै ग्रेटफुल्ली हृदयबाट नै नमन छ क्या मेरो दोलखाको।
ओ पुष्कर शाह, दोलखाको हुनुहुन्थ्यो क्या?
र सबै यो विश्व जगतमा नै उहाँलाई नमनै छ। किन भन्दा अहिलेको परिस्थिति हेर्नु न, तपाईँको 10, 12, 15 वर्ष त भयो नि एन्ड्रोइड सिस्टम आएको, नत्र त हजुरको एउटा कागजमा भएको म्याप पल्टाएर अहिले पनि हामी बाहिर निक्लियो भने चाहिँ म्याप नहेरी पूर्व पश्चिम उत्तर दक्षिण न रातिमा न घाम उदाउनुभन्दा अगाडि छुट्याउन सक्दैनौँ।
सही
त्यस्तो परिस्थितिमा पनि उहाँ त्यस्तो बेलामा पनि चाहिँ विश्व साईकल यात्रा सम्पन्न गरेर आउनु भएको आँट के रहेछ त होइन, एउटा रस हुन्छ नि त।
हो।
जस्तै सातैवटा महादेशको चाहिँ माटोको सुगन्ध होइन, सबै प्रकारका समुद्रहरूका चाहिँ पानीले नुहाएको अनुभव, यी यावत कुराहरूले गर्दाखेरि प्रेरित चाहिँ त्यो क्षेत्रबाट भएको हो।
अब निरञ्जन अर्याल साइकल बोकेर विश्वयात्राको क्रममा पहिलो कुन देश जानुभएको थियो?
म थाइल्यान्ड गएको थिएँ।
थाइल्यान्ड।
हजुर,
त्यसपछि अहिलेसम्म कति देश पुग्नु?
म अहिले यो 9औँ देश साउदी मेरो 9 नाइन्थ, हजुर गरिसकेर यो अहिले 9th country.
साउदी अरेबिया 9 भनेपछि 8वटा देश चाहिँ भ्रमण गरिसक्नुभयो। ल, तपाईँलाई सयौँ देशको भ्रमण होस्, शुभकामना पनि।
हस्, धन्यवाद। म गर्छु, म पुरा पनि गर्छु, म अठोट लिएर हिँडेको छु, मैले अभियसली नै गर्छु।
साउदी अरब आउँदै गर्दा कतिको स्टडी गर्नुभएको थियो? साउदी अरबमा हामी नेपालीहरू करिब 4 लाखको हाराहारीमा हाम्रो दूतावासको रेकर्डले दिन्छ।
हजुर,
साउदी अरबमा सामाजिक अन्य संस्थाहरू पनि प्रशस्त पाइन्छ, हैन? कस्तो अपेक्षा राख्नु भएको छ त नि?
नर्मल्ली मैले पनि ती सबै कुराहरू वेबसाइट मार्फत नै अध्ययन गरेर आएको थिएँ। अधिकांश धेरै नेपाली साथीहरू रियादमा अनि जेद्दामा अनि त्यसपछि चाहिँ दमाममा हुनुहुँदो रहेछ, बाँकी चाहिँ केही सिटीहरूमा छरिनु भएको रहेछ नेपाली साथीहरू।
जेद्दा।
अनि म एकदमै पोजिटिभ एक्सपेक्टेसन लिएर आएको थिएँ। मेरो अभियान पनि थियो, जस्तै एक थोकी सुकी 100 थोकी नदी, होइन, एकैजनाले संसारमा कसैले केही पनि गर्न सक्दैन। र यसको ज्वलन्त उदाहरण म तपाईँलाई के दिन चाहन्छु भन्दा हाम्रो दिपेन्द्र घिसिङ भाइ, सायद तपाईँहरूले 2 वर्ष अगाडि नेपालमा रु 1मा पाइलट अभियान भन्ने चलायो क्या उनले, सफल भएर अमेरिका पाइलट बन्न गयो के।
ए सही हो। हो
भनेको जस्तै आँटे त हुँदो रहेछ नि त। एउटा सामान्य यता चाहिँ सिन्धुपाल्चोक कताको एउटा साधारण परिवारको एकदमै निम्न वर्गको परिवारको मान्छे आँटकै हेर्नु सपना के उद्देश्य के लिने उडी छुचन्द्र एक हो कि होइन?
सही
सपना त ठुलो देख्नु पाइयो नि त, हो कि होइन भन्नु न?
पाइयो। हो
सपना त प्रिन्स बन्छु भन्नु पाइयो नि त, तर त्यो पुरा गर्नेको बाटो कहाँ छ भन्ने कुरा हो नि त। त्यस कारणले वे त मसँग पहिल्यै थिँदै थियो। त्यस कारणले त्यसमा मिसिनु पर्ने के थियो भन्दा लजिकल्ली चाहिँ यो एउटा योजना, एउटा क्रमबद्ध तरिकाबाट योजना मिसिनु पर्ने थियो। योजना चाहिँ मैले नेपालबाट पूर्व तयारी गरेर आएको थिएँ। यहाँ त मलाई सबैले सौहार्दपूर्ण वातावरणमा मजाले हटली welcome गर्नुभयो नि त मलाई त।
लाउँछ है।
हुन्छ,
एउटा रहस्यमय कुरा लाग्छ मेरो लागि है, म आफू पनि अनुभव नभएको हुँदा र ठ्याक्क सोच्दाखेरि साइकल लिएर विश्वयात्रा,
हजुर,
साइकल लिएर जाँदाखेरि भिसा चाहिने हो कि होइन, होइन कि चाहिँ साइकल लिएर निस्केपछि विदाउट भिसा जानु पाइन्छ? सर्वसाधारणले ठ्याक्कै सोच्ने पनि हो, होइन भने यो चाहिँ इन्टरनेसनल लेभलमा कसरी घुमिराख्नु भएको छ, होइन?
ओहो हो, त्यो कन्फ्युजन हुनुहुन्छ।
अब यसमा राज्यले तपाईँलाई कतिको सहयोग छ, सपोर्ट छ, होइन? त्यहाँ पुगिसकेपछि राज्य कनेक्ट हुने भनेको त एभ्री कन्ट्रीमा एम्बेसी नै हो, होइन? एम्बेसीको कतिको सपोर्ट पाउनु भएको छ? अलिकति यो दुईको हामीलाई चाहिँ प्रश्न पारिदिनुहुन्छ कि?
हस्, प्रश्नको लागि धन्यवाद। लिने भिजा चाहिँ हामीले टुरिस्ट भिसा नै हो।
टुरिस्ट भिसा हो।
हजुर, अधिकांश ठाउँहरूमा 30 डेज, 60 डेज र 90 डेजको टुरिस्ट भिसा दिन्छ। अनि त्यो देश हेरेर दिन्छ। जस्तै साउदी ठुलो छ, यसले 90 दिन दिएको छ। बहराइनले दियो भने 2 हप्ता जस्तो दिन्छ होला, किनकि बहराइन सानो छ। कतारले दियो भने 30 दिन दिन्छ, दुबईले दियो भने 30 दिन दिन्छ, ओमानले दियो भने पनि 30 दिन, 1 महिनाको भिजाहरू दिन्छ। भिजा लिनै पर्छ। साइकल लियो, साइकल त हजुर चाहे साइकल लिनुहोस्, मोटरसाइकल लिनुहोस्, इभन बसै लिएर यात्रा गर्नुहोस्। यो दुबईबाट नेपाल बस गएको छ नि त, यात्रा गर्दै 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 जे गरे पनि तपाईँहरूले लिनुपर्ने भिजा चाहिँ लिनै पर्छ।
अझै मैले रोकेँ, तपाईँको पर्सनल्ली भिजा लिनुहुन्छ अथवा गभर्मेन्टले दिन्छ तपाईँहरूलाई?
गभर्मेन्टले भिजा दिने होइन, जुन देशमा जाने लिने भिजा पर्सनलै एप्लाई गर्ने हो, अनि दिने कुरा चाहिँ जुन देशको हो त्यसले चाहिँ प्रपरली डकुमेन्ट चेक गरेर उसले भिजा उपलब्ध गराउने हो। उसँग हाम्रो नेपाल सरकारसँग यो कुरा नियतमै हुँदैन, यो कुरा नियन्त्रणमै हुँदैन।
हुँदैन। जस्तै इन्सुरेन्सको कुरा आउँछ विदेश निस्किसक्दाखेरि तपाईँहरूले गरेर आउनुहुन्छ अथवा
हजुर हजुर। मैले मेरो 1 वर्षको इन्टरनेसनल इन्सुरेन्स छ, ट्राभल इन्सुरेन्स। मलाई यहाँ केही समस्या भयो भने पोलिसी, पोलिसी
सेफ साइड? ओके। निरञ्जन अर्याल कस्तो स्वभावको मान्छे हो? तपाईँ साइकलमा रमाउनु भएको त तपाईँको यात्राले हामी बुझ्छौँ। रमणीय स्थल ठाउँ ठाउँमा झिलिमिलीमा जानुहुन्छ, टिकटक बनाउनुहुन्छ,
अलिअलि बनाउँछु, थोरै बहुत
लाइभ जानुहुन्छ,
अलिअलि जान्छु,
त्यो पनि ठिक छ। अन्य त्योभन्दा अब साइकल यात्रामा हिँडिराख्दाखेरि जोडीमा हिँड्ने कुरो त भएन।
भएन।
यति लामो यात्रा कहिले फर्किने स्वदेश थाहा छैन, हताश लाग्दैन?
कहिलेकाहीँ लाग्छ घर परिवार सम्झिएर होमसिक चाहिँ भइन्छ।
हो
कम्बोडिया जाँदै थिएँ, 40 दिनसम्म त्यो थाइल्यान्ड र लाओसमा फ्राई राइस मात्रै खाछ क्या। हामी त नेपाली दाल भात तरकारी हालेर चटनी अचारसँग गडम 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 खाएको बानी गऱ्यो।
हो
त्यहाँ त हेर्नुहोस्, मलाई त त्यो कहाँ खाना चाहिँ कहाँ पाइएला र मजाले मुसेर जस्तो भयो क्या। लगभग 35-40 दिन पछाडि म बल्ल कम्बोडियामा गएर नेपाली रेस्टुरेन्टमा खाना खाएको सम्झना आउँछ। त्यो अत्यासपन क्या एउटा हुन्छ नि त। अनि कहिलेकाहीँ विरक्त पनि लाग्छ, उही जस्तै कस्तो हुन्छ भन्दा एउटै काम गरिराख्यो भन्ने हुन्छ नि त। हिँडेको छ हिँडेको छ, कति हिँड्ने त होइन, एक्लै कति हिँड्ने, कहाँसम्म हिँड्ने, कहिलेकाहीँ ओहो विरक्त जस्तो लाग्छ, फेरि फर्ममा आइहालिन्छ।
निरञ्जन अर्याल आठौँ देशको भ्रमण सकेर नौ देश साउदी अरबमा हुनुहुन्छ।
हजुर,
कुनै देश बाटोमा बिताउनु प्रयास छ?
प्रायः त योभन्दा अगाडि बाटैमा सुत्ने हो।
त्यस्तो पनि थियो।
जस्तै थाइल्यान्डमा चाहिँ मन्दिरमा सुत्ने हो। तपाईँलाई मैले अगाडिको कुरा 165 दिनको यात्रामा चाइना पुग्नुभन्दा अगाडि त बाटैमा हो,
ओहो।
टेन्ट हुन्थ्यो मेरो। अहिले यहाँ साउदीमा चाहिँ मिल्दो रहन्छ, अनावश्यक चिज किन किन्ने र होइन, जुन आफूलाई भारी पनि हुन्छ, पछि फेरि छोडेर जानुपर्छ। थाइल्यान्डमा पुरै टेन्टमा हो, अनि लाओसमा पनि लगभग लगभग टेन्टमै हो, कम्बोडियामा पनि टेन्टमा हो, भियतनाममा पनि टेन्टमा हो। चाइनाको गङ्जामा पुगेपछि बल्ल नेपाली साथीहरू अलिअलि भेट भयो, त्यहाँ चाहिँ होटलमा बसियो।
अनि खाना
खाना यस्तै फास्टफुड स्ट्रिट फुडहरू खाने, खाना चाहिँ नर्मल होटलमा, बाटोको होटलमा खाने।
अब ब्यागमा बोकी लैजाउँ भन्दा पनि असम्भवै।
ब्यागमा बोक्न त्यस्तो अब चाउचाउ बिस्कुट र नर्मलीहरू पाइन्छ, खानाको समस्या हुँदैन।
कुनै दिन भोकै सुत्नु पर्यो?
भोकै चाहिँ अलिक सुतिनँ कि, सुतेको ठाउँबाट चाहिँ उठेको छु मस्त निन्द्रामा। अब तपाईँ आफै विचार गर्नु, मजाले सुतेको त अब त फेरि तपाईँको त साइकल प्याकिङ गरेर निकाल्नुपर्छ नि त, झोला सोला सबै निकालेर टेन्ट टाइमै लाग्छ नि त, लगभग आधी घन्टा त लाग्छ नि त त्यहाँ त सुत्ने बेला। अब चाहिँ सुत्नु पऱ्यो है, थकान भएको छ भनेर आयो, कहाँबाट दुई चारजना मान्छे आउँदो रहेछ, ल यहाँ सुत्न पाइन्न भन्छ। हेर्नुहोस् है, भाषा मर्न पर्ला, इङ्ग्लिसको यी पनि बुझ्दैन। त्यहाँबाट चाहिँ कता कता गुगल ट्रान्सलेट गर्दाखेरि कोही कुनै कुनै कन्ट्रीको फेरि ट्रान्सलेट सुन्न पनि मिल्छ, कुनै कुनै कन्ट्रीको ट्रान्सलेट पढ्ने हो। ट्रान्सलेटले पर्पर देखाउन कि आशय चाहिँ बुझाउँछ। कन्भर्सेसन तपाईँ हामी यसरी बोलेर गफ गरे जस्तो हुँदैन, 75-80% त हो ट्रान्सलेटले गर्ने। अब चाहिँ सोध्न पऱ्यो भनेर मजाले निदाएको छु, ल आयो टेन्ट हान्न आइ त गयो। त्यहाँबाट दुई चार ठाउँमा त्यस्ता घटनाहरू घटे, त्यसले पनि फेरि पाठ सिकाउँछ, रमाइलो हुन्छ क्या फेरि। उनीहरू पनि त्यस्तो रहेनछन् क्या फेरि, जस्तै त्यहाँ नसुत, हामीले तँलाई चाहिँ अर्को ठाउँमा राम्रो ठाउँमा सुताउँछन् भन्न खोज्ने रहेछ तिनीहरूले।
भाषा समस्या भएर।
भाषा समस्या भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आइज आइज भनेर डऱ्यो नि। अब राति अब फेरि यस्तो क्या, अब निन्द्रा भन्ने चिज फेरि यस्तो कि जहाँ पल्टिएको छ त्यहीँ पल्टिनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त, निन्द्राको प्रकृति नै त्यस्तो हो क्या।
अब कामै त्यसो छ, दिनभरि पाइडल हान्नुपर्छ।
है थकान त लागिहाल्छ कि अब यस्तो थकै थाकिन्छ नि त, हो कि होइन भन्नु न। अनि त्यसपछि मजाले सुत्न पायो, फालिन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। जे होस् मजाले क्लाइमेट फेरि त्यतातिरको हाम्रो नेपाल जस्तै जस्तै भदौतिरको जस्तै हुन्छ, न जाडो पनि नहुने गर्मी पनि नहुने, मजाले अनि हरियाली सुत्न चाहिँ मजाले सुतिन्थ्यो।
मलाई सोध्न मन लागेको मिल्छ भने है तपाईँको चोइस,
हजुर।
एउटा साइकलमा हेलमेट, टक्क साइकलको डेकर छँदैछ, नेपालको झन्डा अगाडि पछाडि छ, एउटा ह्यान्डसम टिनेज। यसरी चाहिँ यात्रा गरिराख्दाखेरि जस्तै चाइना, थाइल्यान्ड, आठवटा देश पुगिसक्नुभयो,
हजुर,
कहीँ कतै फिमेलसँग ठोकिनु भएन, एट्र्याक्टिभ हुनु भएन?
धन्यवाद।
अनुभव है।
एक्सपिरियन्स खुल्ला तरिकाबाटै भनेको राम्रो होइन सबै कुराहरू।
ओ ओ जे छ त्यही।
जे होस्, चाइना र भियतनाम मङ्गोलियन फेस भएका मान्छे, हाम्रो यो उनीहरूसँग दारी हुँदो रहेछ क्या।
ओ ओ
हाम्रो यो कोही कोहीले यो दारी चाहिँ मन पराउँदो रहेछ क्या।
ओ
जस्तै मङ्गोलियन फेस भएको, मङ्गोलियन फेसमा त्यति दारी हुँदैन नि त, हाम्रो यो मिलाएको दारी यो कहिलेकाहीँ राम्रै मान्दो रहेछन् मान्नेले चाहिँ होइन।
ए ओ ओ ओ अँ अँ
अनि उनीहरू चाहिँ क्याजुअल्ली के, जस्तै हामी अहिले साउदीमा छौँ, यहाँ त धेरै रुल्स एन्ड रेगुलेसन छ नि त, क्याजुअल्ली उनीहरू त एकदमै फ्रेन्डली।
अँ
चाइना र भियतनामका मान्छेहरू मजाले, उनीहरू राम्रा पनि राम्रा, मङ्गोलियन फेस भएका, अनि उनीहरू फ्रेन्डली हो, कहाँबाट आउनुभयो, के गर्नुभयो, टक्क आउनुहोस्, बसौँ, खाउँ भन्ने उनीहरू त्यो लजाउने नै छैन क्या।
अँ अँ
अनि एट्र्याक्सनको कुरामा चाहिँ कहिलेकाहीँ ओहो भन्ने चाहिँ हुन्थ्यो, भयो भने किन नहुने र होइन, जवानी समय वैस सबैको एउटै एउटै प्रकृति त हो नि, इच्छा शक्ति म भइन्थ्यो।
अँ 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 अँ। हामी अब बसी बियालोको अन्तिम अन्तिममा छौँ। निरञ्जन अर्याल साउदी अरबमा आइराख्दाखेरि नेपाल र नेपालीको लागि सन्देश, यहाँबाट कस्तो सन्देश बोकेर लाने तपाईँको अपेक्षा? अर्को कुरा मैले जोड्न चाहेँ, साउदी अरब अहिले चाहिँ टुरिज्म क्षेत्रमा अग्रसरता देखाएको छ। तपाईँको यो यात्राले पक्कै पनि यहाँको बासिन्दाहरूलाई नेपालको झन्डा रोड रोडमा फरफराउँदा केही हकसम्म टुरिज्ममा यसले चाहिँ टेवा पुर्याउँछ। तपाईँको भनाइ के छ?
धन्यवाद। हाम्रो पहिला त हाम्रो नेपालप्रति विदेशी जति पनि साउदी अरबका नागरिकहरू अथवा उहाँहरू हुनुहुन्छ यहाँका सिटिजनहरू, यो भिजिट नेपाल पनि हो।
हो
किन भन्दा आइदिनुहोस् न त हाम्रो देशमा पनि होइन, हामीसँग पनि घुलमिल भइदिनुहोस्, हजुरको देशमा हामी आछौँ त हाम्रो देशमा पनि तपाईँ आइदिनुहोस्।
हो हो हो,
हिमाल पहाड तराई सबै कुराको मिक्स छ, तपाईँहरूकोमा हिमाल हेर्ने ठाउँ छैन होइन, हो नि पाइन्छ सबै कुराहरूको त्यो एउटा मिक्स पनि अहिले वर्ल्ड त एउटा मिक्स कम्युनिटी भएको छ नि त, ग्लोबल त एकअर्कामा रिलेटेड भएको छ र त्यो सन्देश पनि हो, welcome to Nepal भन्ने सन्देश पनि हो।
सही। अहिले त अरेबियन फुड नेपालमा पाइन्छ।
र अब नेपालीको लागि सन्देश चाहिँ के हो त भन्दा एउटा हामी त गौतम बुद्धको भूमिमा जन्मिएका मान्छे, हामी त शान्तिप्रेमी हो नि त होइन। अहिले पनि बहादुर भनेर हाम्रो बाहिर छवि पनि मैले यसो हेरेँ, हामीलाई पनि यतापट्टि रेस्पेक्ट गर्दो रहेछ अन्य मुलुकका साथीहरूलाई भन्दा नेपाल भन्ने बित्तिकै एकदम, किन यो बहादुर अलिकति आँटिला मान्छेहरू, इमान्दारिता, अब यो हाम्रो गुडविल, हाम्रो अन्तर्राष्ट्रिय लेभलको गुडविल छ नि, त्यसलाई माने हो नि त हाम्रो पनि।
स्वाभिमान। हो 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 हो
अझ त्यसलाई पनि उद्धृत गर्दै अझ भएका कमी कमजोरीहरूलाई पनि हामीले निखारेर त्यसलाई पनि अझ उच्च स्थानमा लानु पऱ्यो नि त।
हो
हामीले त्यो गल्ती कमजोरी त दुधैले नुहाएको त कोही पनि हुँदैन।
हो, सही हो।
अब हामीलाई गरेका सम्मान, हामीलाई गरेका माया प्रेमहरूलाई अझ बढाउनु पऱ्यो नि त हामीले, अझ सत्कर्म गरेर अझ सद्गुण गरेर बढाउनु पऱ्यो नि त। नेपालीको लागि, यहाँ बस्ने नेपालीको लागि चाहिँ सन्देश त्यो हो मेरो।
ल, तपाईँको आगामी यात्रासहित भविष्यको उज्जवल कामना गर्दै आजको बसाइबाट छुटौँ कि
छुटौँ बसी बियालोबाट आजको छुटौँ। तपाईँलाई मेरो साइकल यात्राको कुरा राख्ने एउटा माध्यम बनाइदिनु भयो यहाँको मिडिया मार्फत, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको व्यस्तता साउदी अरबको सेड्युलमा चाहिँ पक्कै पनि तपाईँको एकदम व्यस्तता देखिन्छ, तथापि केही समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, जय हस्, स्योर।
फेरि भेट्नेछौँ।